आइपुग्दा नेपाल भर्खर दिशामुक्त घोषणातिर लम्किरहेछ। विकासको क्रम फड्को हुने क्रममा भर्खर नेपालीहरू र नेपाल भर्खर कहाँ टोयलेट जाने भन्ने सम्मको टुङ्गो लागेर भर्खर बामे सरेको अवस्था छ। त्यसमा पनि भर्खर बामे सरिरहेको अवस्था खुड्किलो मारेकोमा यसमा पुनः एकपल्ट बेलबारी नगरपालिकाले अरू नगरहरूभन्दा छिटो पूर्ण रूपमा दिशामुक्त घोषणा गर्न सफल भएकोमा नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी विकासका गतिमा लम्किरहेका छौँ। हामी छिमेकी राष्ट्रहरूसँग प्रतिस्पर्धाको समयमा हिँडिरहेका छौँ, तर पनि हामी त्यो विकास छिमेकी राष्ट्रहरूभन्दा आफ्नै समाज, गाउँ र बनाउनतिर हामी लम्किरहेका छौँ। जब जनप्रतिनिधिहरू आएर देशमा विकासको सुनिश्चितताका दौडहरू अगाडि बढिरहेका छन्, त्यसले पक्कै पनि अब हुने विकास निर्माणले र यस्ता सामाजिक गतिविधिहरूले नगर तथा गाउँको विकास चाँडो हुन्छ भन्ने हामीहरूको बुझाइ र ठम्याइरहेको हुँदा पूर्ण अब यस्तै खालका अरू पूर्ण खोप लगायत अरू पनि छिटोभन्दा छिटो घोषणा गरेर नगरलाई उन्नतिको विकासमा अगाडि लान हुन्छ भन्ने धारणा अगाडि बढाउनुहुन्छ भन्ने सोचाइ राख्दै र अगाडिका कार्यक्रमहरू जुन हिसाबले विकास निर्माणहरूलाई अगाडि लानुहुन्छ त्यसलाई पनि छिटो र छरितो रूपमा अगाडि बढोस् भन्दै शुभकामना दिँदै मेरो मन्तव्य अन्त्य गर्छु। हस् त, धन्यवाद।
स्वस्थ र समृद्ध जीवनयापनका लागि एउटा हामीले करिब करिब 30वटा जति सूचक पुरा गर्नका लागि भर्खर सुरुवात गरेका छौँ सरसफाइ र खोपबाट। अझै पनि चुनौती हामीलाई कति छन्, तर यहाँभित्र एउटा अवसर काम गर्दा गर्दैको अवसरहरू अलिकति पुरानो दिन र अहिलेको दिनलाई हामीले हेर्ने हो भने पुरानो दिनमा अनुदान पद्धतिबाट धेरैले यो ठाउँमा सरसफाइको कामहरू गर्यो, खोपको कामहरू गर्यो, तैपनि त्यो पूर्ण हुन पनि सकेन। मलाई लाग्छ एक वर्ष अगाडि हामी 60-65% हाम्रो सरसफाइको एउटा कभरेज लिएर यो ठाउँमा उपस्थित थियौँ, तर यो एक वर्षपछि बिना अनुदान पद्धति यो ठाउँले के सिकायो त भन्दा बिना अनुदान पनि हामी यो ठाउँले केही गर्न सक्छौँ। हाम्रो स्थानीय स्रोत र साधन अनि यहाँको जनशक्तिहरू, विभिन्न सङ्घ संस्थामा भएको जनशक्तिहरू, उनीसँग भएको ज्ञान र सिपलाई समायोजन गर्न सक्यौँ भने र एकै ठाउँमा राखेर काम गर्न सक्यौँ भने, सहकार्य गर्न सक्यौँ भने हामी केही गर्न सक्ने रहेछौँ भने यो ठाउँले एउटा नमुनाको रूपमा अहिले बाहिर पनि सन्देश दिएको यहाँहरू बेलबारीवासीलाई निश्चय पनि थाहै होला। यदि थाहा छैन भने पनि वार्ड नम्बर 1 को शीतल डाँडा, त्यस्तै गरेर बगरटोल जहाँ गरिब मान्छे बस्नुभएको छ, जहाँ सुकुम्बासी स्तरका मान्छे बस्नुभएको छ, जहाँ 5 धुरदेखि लिएर 1 कट्ठा 1.5 कट्ठा जग्गा मात्रै छ, त्यो ठाउँमा सरसफाइ पूर्वाञ्चलमा नमुना सरसफाइको रूपमा उहाँहरूले एउटा सन्देश दिइसक्नुभएको छ। पूर्वमा धेरै मानिसहरूको आगमन भएको छ, उहाँहरू पुरस्कृत हुनुहुन्छ र त्यो सबै काम हाम्रो महिला दिदीबहिनीहरूले सानो समूह बनाएर गर्नुभएको छ। उहाँहरू बधाईको पात्र पनि हुनुहुन्छ, धन्यवादको पात्र पनि हुनुहुन्छ। हामी धेरै पढेका मान्छेलाई, धेरै तपाईँको डाक्टर PhD गरेका मान्छेलाई उहाँहरूले शिक्षा के दिनुभएको छ भने हामीले यो काम आफै गर्न सक्छौँ है, पढेर ठुलो किताबको कुरा मात्रै होइन, हामी सक्छौँ भनेर स्थानीय स्रोत र साधनको प्रयोग गरेर उहाँहरूले त्यो ठाउँलाई नमुनाको रूपमा बनाउनु भएको छ। र यसलाई मातृभूमिले र नगरपालिकाले, विशेष गरेर यो नगरपालिकाको महान ठुलो कामलाई मातृभूमिले एउटा सहयोगको रूपमा काम गर्ने उहाँहरूले जुन एउटा अवसरहरू दिनुभएको छ, उहाँहरूलाई हामी उहाँहरूप्रति नगरपालिकाप्रति आभार प्रकट पनि गर्दै।
जहाँसम्म लाग्छ यो अलिकति लम्बियो भने पनि यो असारभन्दा उता जाँदैन भन्ने मलाई विश्वास छ। हामी असारभित्रमा सिङ्गो मोरङ जिल्लालाई हामी खुला दिशामुक्त घोषणा गर्न सक्छौँ भन्ने मलाई आत्मविश्वास छ। त्यही ढङ्गले हामी लागि परिरहेका छौँ र यो नगरपालिकाले दुईटा एकैचोटि आज सम्पूर्ण खोपको सुनिश्चितता एक वर्ष अगाडि नै गरिसकेको थियो। अब यसलाई दिगो खोपको सुनिश्चितता आज घोषणा गरिरहेको छ र यहाँहरू दुइटैलाई एकैचोटि जोडेर जुन स्वास्थ्यसँग अत्यन्तै महत्त्वपूर्ण विषयहरू जोडेर संयुक्त रूपमा एउटा कार्यक्रम राख्नुभएको छ। यस आयोजक साथीहरूलाई धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र अब आउने दिनहरूमा यो बेलबारी नगरपालिकाले यो दुईटा स्टेप उकालो लाग्यो, अब धेरै विषयवस्तुहरूमा क्रमिक रूपमा उकालो लाग्न यो बेलबारी नगरपालिका सफलताको तिर हासिल गरोस् भन्ने मेरो शुभकामना छ। अब हामीहरूले बेलबारीमा के बाल विवाहलाई मुक्त बेलबारी नगरपालिका घोषणा गर्न सक्छौँ? 20 वर्ष नआएका हाम्रा छोरीहरूले, हाम्रा भान्जीहरूले, हाम्रा छोराहरूले त्यो उमेर पुगेपछि मात्रै बिहे गर्न पाउने कानुनी प्रावधानलाई के यो बेलबारी नगरपालिकाले यो प्रतिबद्धता र व्यवहारमा लागू गर्न सक्छ? मलाई जसम्म लाग्छ सक्छ। यो दोस्रो तेस्रो स्टेपमा चाहिँ यो बेलबारी नगरपालिका अगाडि बढ्छ। चौथो गर्नै पर्ने र गर्न सक्ने काम, यो बेलबारी नगरपालिकामा 3.5 वर्षदेखि माथिका बालबच्चाहरू, सम्पूर्ण बच्चाहरू, भाइ बहिनीहरू, नाति नातिनाहरू हाम्रा स्कुलमा पढ्न जानेछन्। त्यो सुनिश्चितता, कोही पनि धुलो खेलेर बस्दैनन्। सबै नानीहरू हाम्रा भविष्यका कर्णधारहरू विद्यालयमा अनिवार्य शिक्षाका लागि 100% यो बेलबारी नगरपालिकामा भाइ बहिनी नानीहरू पढ्नेछन् भनेर घोषणा गर्ने, यो चौथो स्टेप भयो। त्यस पछाडि यो बेलबारी नगरपालिकामा हाम्रा छोरीहरू, हाम्रा बुहारीहरू गर्भ अवस्थामा भइसकेपछि उनीहरूले पोसिलो खाना खान पाउनेछन्। अनि हाम्रा सुत्केरी भइसकेपछि हाम्रा बच्चाहरू कोही पनि सुत्केरी व्यथा लागेर आमाहरूको ज्यान जाने छैन, ती बच्चाहरूको ज्यान जाने छैन। सुनिश्चित बर्थिङ सेन्टर, जन्मिने सुनिश्चित ठाउँ, स्वास्थ्य चौकी, बर्थिङ सेन्टरको चाहिँ घोषणा यो बेलबारीले घोषणा गर्न सक्छ भन्ने मलाई लाग्छ। र हाम्रा गर्भवती दिदीबहिनीहरूको चाहिँ नियमित रूपमा स्वास्थ्य जाँच 4 पल्ट हाम्रो स्वयंसेविका दिदीहरूको भूमिका छ। अनि अझ गर्भवती महिला दिदीबहिनीहरूको एउटा ग्रुप बनाउने, टोल टोलमा ग्रुप बनाउने र उहाँहरूको बिचमा चाहिँ नियमित रूपमा छलफल संवाद गराउने र उहाँहरू बिचमा भएका आफ्ना इन्टरनल गर्भ अवस्थामा रहेका समस्याहरूको बारेमा छलफल गर्ने र उहाँहरूलाई पनि डाक्टरकामा नियमित रूपमा जचाउने काममा चाहिँ तपाईँहरूको पनि भूमिका छ, तपाईँहरूको पनि भूमिका रहनुपर्छ, हाम्रा स्वास्थ्यकर्मी साथीहरूको पनि भूमिका रहनुपर्छ भन्ने। अब हामीले 11-12वटा खोप प्रयोजन गर्छौँ, अरू पनि आउँदैछ। अहिले गम्भीर प्रकृतिका रोगहरू, क्यान्सर, पाठेघरमा हुने क्यान्सर, स्तनमा हुने क्यान्सरहरूको पनि खोपद्वारा नियन्त्रण गर्न सक्ने सम्भावनाहरू पनि विकास भइरहेको छ र त्यो नेपाल सरकारले त्यसलाई व्यवस्थापन गरिरहेको छ। यी सबै व्यवस्थापन गर्दै गर्दै यो बेलबारी नगरपालिकाको स्वास्थ्यसँग सम्बन्धित विषयवस्तु एउटा, अर्को महत्त्वपूर्ण विषयवस्तु भनेको गरिबीको रेखा मुनि रहेका जनताहरू, हाम्रा नागरिकहरूको जीवनस्तर उकास्नका निम्ति आय आर्जन, रोजगारका अवसरहरू प्रदान गर्ने त्यो खालको योजनाका साथ यो नगरपालिकाले चाहिँ सफलता हासिल गर्न सकोस्। भर्खरै लगभग 80 करोडको बजेट बेलबारी नगरपालिकाले सार्वजनिक गरेको हामीले प्राप्त गरेका छौँ, सूचना प्राप्त गरेका छौँ। अनि त्यस पछाडि यो नगरपालिकामा हाम्रा ज्येष्ठ नागरिकहरूको सम्मान, ज्येष्ठ नागरिकहरूलाई कसैले अपमान गर्ने छैन भन्ने चेतनाको जागरण यो बेलबारी नगरपालिकालाई सफलता मिलोस्।
त्यो कामको एउटा कार्ययोजना व्यवस्थित गरोस्। त्यस पछाडि हाम्रा अपाङ्गता भएका हाम्रा नागरिकहरूलाई सम्मान गर्ने, अपाङ्ग मैत्री गाउँपालिका वडाहरूलाई घोषणा गर्ने, सिङ्गो नगरपालिकालाई घोषणा गर्ने, यी क्रमिक रूपमा लैजाने र हाम्रो यो बेलबारी नगरपालिकाको वार्षिक आयलाई, सिपलाई, विभिन्न खालको बेरोजगारी युवा कन्यारीहरूलाई, दिदीबहिनीहरूलाई नयाँ खालका सिप र निर्माण गर्ने र उहाँहरूको आय आर्जनको वृद्धि गर्ने काममा पनि नगरपालिकाले सहजीकरण गर्ने, त्यो ढङ्गको भूमिका निर्वाह गर्न यो बेलबारी नगरपालिका सफल होस्। त्यसको साथसाथै यो बेलबारी नगरपालिकाका विकास निर्माणहरू पारदर्शी हुन्छन्, गुणस्तर विकास निर्माणका योजनाहरू हुन्छन्। बेलबारी नगरपालिकाले अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजनाका साथ समग्र नगरपालिकाको विकासका निम्ति एउटा व्यवस्थित आधारहरू निर्माण गर्नेछ र यो आफ्नो कार्यकाल, अहिलेको जनप्रतिनिधि साथीहरूको कार्यकाल मात्रै होइन, आउने दिनको चाहिँ 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्षको एउटा व्यवस्थित गुरु योजना निर्माण गरेर क्रमबद्ध विकासका योजनाहरू, मानव संसाधन क्षेत्रको विकास, भौतिक पूर्वाधारको विकास, शैक्षिक क्षेत्रको विकास र स्वास्थ्य क्षेत्रको विकास, गरिबी न्यूनीकरणको विकास र विभिन्न जाति, धर्म, संस्कृति समुदायहरूको चाहिँ सांस्कृतिको प्रवर्धन गर्ने, सम्वर्धन गर्ने, सबै जाति, धर्म, संस्कृतिहरूलाई चाहिँ एकताबद्ध ढङ्गले एकीकृत सूत्रमा बाँध्ने र एउटा नमुना यो बेलबारी नगरपालिका बन्न सफलतामा पुगोस्। अहिलेसम्म हामीले हेरिरहँदा, मेरो आँखाले जिल्ला समन्वय समितिको तर्फबाट हेरिरहँदा दुईटा नगरपालिका को फर्स्ट हुने हो, कसले जित्ने हो प्रतिस्पर्धामा छ। एउटा बेलबारी नगरपालिका, अर्को सुन्दर हरैचा नगरपालिका। उहाँहरू प्रतिस्पर्धाका साथ, सकारात्मक प्रतिस्पर्धाका साथ तपाईँहरू हाराहारीमा आउनुहोस् या म त भन्छु यो बेलबारी नगरपालिकामा आज आएको छु, बेलबारीले फर्स्ट हुने, सबैलाई प्रतिस्पर्धामा जित्ने, हर क्षेत्रका कामहरूमा चाहिँ अब्बल दर्जाको चाहिँ बेलबारी नगरपालिका हुन सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु।
कमी अथवा इन्फ्यान्ट मोर्टालिटी रेट जुन छ त्यो अत्यन्त न्यून हुनुपर्छ। प्रत्येक 1000 जन्मिएका जीवित शिशुहरूमध्येमा हामीले एउटै पनि नमारिकन हजारमा हजार बचाउन सक्यौँ भने यो देश, यो नगर अमेरिकाको न्युयोर्कभन्दा, वासिङटन डिसी भन्दा पनि माथि पुग्छ। दोस्रो, हाम्रो सरदर आयु, लाइफ एक्सपेक्टेन्सी भन्छ, हाम्रो सरदर आयु अहिले 70 वर्ष मापन गरिएको छ। अहिले 83 वर्ष, 87 वर्षसम्म जापानकोलाई मानिएको छ, स्विडेनकोलाई मानिएको छ। यदि हाम्रो सरदर आयु 90 वर्ष कम्तीमा पुर्याउन सक्यौँ भने यो नगर विश्वको उत्कृष्ट नगरमा पर्दछ। त्यसो गर्दा हामी 90 वर्षसम्म बाँच्नको लागि 40 वर्ष पुग्दा नपुग्दै आया ढाड दुखो भन्ने जुन बानी छ हाम्रो, त्यो बानी हटाएर 90 वर्षसम्म काम गर्न सक्ने त्यो तागत, त्यो आयु तपाईँ हामी सबैले आफूले ग्रहण गर्नुपर्दछ। त्यसको लागि अरूलाई पनि सहयोग गर्नुपर्छ भन्ने आग्रहको साथ यो कार्यक्रम अत्यन्त ऐतिहासिक भएको छ। यसको लागि म सम्पूर्ण नगरपालिका टिमलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद नगर इन्चार्जज्यूलाई, भानुभक्त ढकालज्यूलाई आफ्ना मन्तव्य राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, यसमा रहनुभएको बेलबारी नगरपालिकाका उपप्रमुख लगायत सम्पूर्ण जननिर्वाचित महानुभावहरू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै ड्यासमा अतिथिको रूपमा रहनुभएका नेता साथीहरू, आजको यो कार्यक्रममा उपस्थित रहनुभएका सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, कलाकार भाइ बहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन एवं नमस्कार गर्न चाहन्छु। यो कार्यक्रम निकै राम्रो कार्यक्रमको आयोजना गर्नुभयो र प्रमुख अतिथिको रूपमा मलाई निमन्त्रणा गर्नुभयो। म बेलबारी नगरपालिकाप्रति आभारी छु। यो कार्यक्रमले पूर्ण सफलता पाओस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। तर म यहाँ शुभकामना दिन उभिरहेको बेला मलाई एउटा डर पनि लागिरहेको छ।